आज चाहिँ 2080 सालको मसान्त न्यु इयर इभ। यो चाहिँ मकवानपुरको थाहा नगरपालिका 9 मा पर्ने चित्लाङ पर्यटकीय क्षेत्र। आज काठमाडौँबाट चित्लाङ जानेहरूको एकदम ताँती लाइन लागेको छ। हामी चाहिँ चित्लाङबाट काठमाडौँतर्फ आइरहेका छौँ। यति बेला साँझ 4:30-5 बजेको समयमा काठमाडौँबाट चित्लाङ आउने घुम्न आउने पर्यटकहरूको, आन्तरिक पर्यटकहरूको दृश्य। फोटो खिच्दै रमाइलो गर्दै यो चाहिँ चित्लाङ साइडको, चित्लाङभन्दा अलिकति माथितिरको दृश्य भएको हुनाले यहाँ चाहिँ एकदमै कालो पत्रे सडक छ, राम्रो बाटो छ यहाँनिर। यहाँ हेर्नुहोस् भिड। शुक्रबारको दिन त्यसै त चित्लाङमा आउने पर्यटकहरूको एकदमै भिड लाग्छ। त्यसमाथि आज एकदम न्यु इयरको इभ भएको हुनाले यहाँ घुम्न आउनेहरूको उपस्थिति चाहिँ बाक्लो छ। यो चाहिँ रिजर्भमा आएको बस हो। गणेशमान मार्गको नामले परिचित यो सडक बनेसँगै चित्लाङ आउनलाई काठमाडौँबाट झन्डै 1.25 घन्टामा चित्लाङ आइपुगिन्छ। आज हिजो पानी परेको हुँदा आज चाहिँ मौसम पनि ठिकठिकै छ, बाटो पनि त्यति धेरै चिप्लो पनि छैन अनि धेरै धुलो उड्ने खालको बाटो पनि छैन। माथि पनि अब यहाँ त कालो पत्रे भएको हुनाले आनन्दै छ। हरियाली जङ्गलको बिचमा रहेको यो बाटो, यो चाहिँ टिस्टुङ पालुङतिर जाने सुमोहरू रेगुलर चल्ने लोकल गाडी। पछिल्लो समय चित्लाङ चाहिँ एकदमै टुरिज्म डेस्टिनेसनको रूपमा परिचित छ। शुक्रबार आउने, शनिबार बस्ने अनि शनिबार बेलुकातिर अथवा आइतबार बिहानै हिँड्ने पर्यटकहरूको आवत जावत बाक्लो छ। ए लाइन लागेर आएको छ है यहाँ। चन्द्रागिरी बाटो कति प्याक छ भनेर सोध्दै हुनुहुन्छ भने यो दृश्य नै काफी होला। सबै काठमाडौँबाट चित्लाङ घुम्न आयो। चित्लाङ, पालुङ, टिस्टुङ, कुलेखानी, आज दामन। काठमाडौँबाट सबैभन्दा नजिक, त्यही भएर पनि यो चाहिँ वीरगन्जतिर जाने सुमो।
घुम्न आएको काठमाडौँबाट आएको बस। हामी चाहिँ अहिले चन्द्रागिरीबाट डाँडाबाट ओह्रालो लाग्यौँ काठमाडौँ साइडमा। अहिले हुस्सु लागेको हुनाले काठमाडौँ देखिएको चाहिँ छैन। यो चाहिँ ठ्याक्कै टाढाबाट देखेको दृश्य हो। अस्ति बाइकहरू चिप्लिएको घुम्ती चाहिँ यही नै हो होइन। यहाँनिर पानी पऱ्यो भने यो बाटो, यो माटो चाहिँ अलिकति रातो माटो भयो हुनाले अनि चिप्लिन्छ। अब चाहिँ हामी ओह्रालो लाग्यौँ। यो चाहिँ काठमाडौँतिरको साइड पुरै हुस्सु लागेको छ। हिजो पानी परेको हुँदा आज चाहिँ बाटोमा धेरै धुलो पनि उडेको छैन। अलिअलि गाडी धेरै चलेको हुनाले अलिअलि उडेको छ। तर यसअघि म आउँदा चाहिँ एकदमै यहाँ धुलोले म रेनकोट लाएर आएको थिएँ। आज चाहिँ रेनकोट लाउनु पऱ्यो होइन। यहाँ भिड लागेर हाइकिङ आइरहेको रहेछ त, पुरै हाइकिङ टिम रहेछ भने। हेलो हेलो, पुरै हाइकिङ हो चितलाङ? कहाँदेखि? काठमाडौँ? ए ल welcome. ए यहाँ छ एउटा टिम, केटाहरूलाई पुरै न्यु इयर इभ लागेछ। यो चितलाङको लागि आएको रिजर्भ बाइक हो। आज चितलाङको रिसोर्टहरूले भ्याउला जस्तो छैन। हेलो दाइ, यो पनि रिजर्भ गाडी। यो चाहिँ इन्फर्मल भिडियो हो, यसलाई त्यसै रूपमा बुझिदिनु होला। त्यति राम्ररी आएको त छैन, यो एकदमै हलिराखेको अवस्था छ। यहाँ फोटो सेसन चलिरहेको छ केटाहरूको।
बेलुका चित्लाङ, कुलेखानी, टिस्टुङ, पालुङ, दामनतिर गजबको रमाइलो हुनेवाला छ। पर्यटकहरूको आगमनले त्यस्तै देखाउँछ। यहाँका रिसोर्टहरूले पनि त्यस्तै खालको प्याकेजहरू न्यु इयरको लागि भनेर ल्याएका छन्। तपाईँ पर्यावरणीय रूपमा मुड फ्रेसको लागि यता आउन चाहनुहुन्छ भने चित्लाङ, कुलेखानी जान सक्नुहुन्छ। यदि तपाईँ ऐतिहासिक विषयवस्तुमाथि जान्न चाहनुहुन्छ, अध्ययन अनुसन्धान गर्न चाहनुहुन्छ भने चित्लाङ, कुलेखानीको अलावा टिस्टुङ पनि तपाईँको लागि उपयुक्त गन्तव्य हुन सक्छ। यहाँ चेलीबेटीहरूको यहाँ फोटो सेसन भइरहेछ। यो चाहिँ त्यही ठाउँ हो जहाँ चाहिँ गत पौष 28 गते एउटा कार दुर्घटना भएको थियो, जहाँ चाहिँ एकै परिवारको 5जना सदस्यको ज्यान गएको। अहिले यसरी ऐनाहरू यहाँ टाँगिन थालेको छ। यहाँनिर चाहिँ यो बस्ने ठाउँदेखि यो मन्दिर सेतीदेवीको मन्दिर भनेर बनाइएको छ। यहाँ पनि एउटा अर्को शिवजीको मन्दिर पनि बनाउने भनेर मृतकका परिवारले पहल थालेका छन्। यहाँनिर यहीँबाट चाहिँ उक्त सवारी दुर्घटना भएको थियो। अहिले जहाँ चाहिँ अहिले वाल बनिसकेको छ र वाल बन्ने क्रममा पनि छ। सेतो पहरा भनेको ठाउँ यही नै हो। चन्द्रगिरीको बाटोमा धुलो उडाउँदै होइन त, अलिअलि धुलो उड्न थाल्यो। कतिपय चाहिँ यसरी ट्याक्सी नै रिजर्भ गरेर आएका छन्। धेरै जसो चाहिँ मोटरबाइक, कार देख्यौँ हामीले। एउटा टिम त्यहाँ आइरहेको छ। अब यो अफिस छुट्टी भएर आउने टिम त अब बाँकी नै होला अझै। अब बल्ल आउन यहाँ सुरु भयो।
काठमाडौँ चन्द्रागिरीको फेदतर्फ करिब करिब फेदमा आइपुगिसक्यौँ। काठमाडौँ साइड लाइन लागेर यहाँ बाइक बल्ल बल्ल हुँदैछन् चितलाङ जानलाई। हामी चाहिँ अब काठमाडौँ पुग्यौँ, टिस्टुङबाट आएको। अब न्यु इयर इभ मनाउन अथवा नयाँ वर्ष मनाउन तपाईँ पनि चितलाङ जाँदै हुनुहुन्छ भने आजसम्म बाटो चाहिँ राम्रै छ, धुलो पनि उडेको छैन धेरै। मैले यहाँ जे जस्तो देखाएँ त्यस्तै खालको छ। तपाईँहरू पनि हेरेर जान सक्नुहुन्छ। चितलाङमा त्यहाँ गएर चितलाङमा बस्दा भयो, कुलेखानी बस्दा भयो, बस्दा भयो, बालुङ दालुङ सेलबन्ज्याङ। चितलाङदेखि काठमाडौँसम्मको यो भिडियो सामग्री हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।